सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. यति बेला तपाईहरू लक्स इन्फो युट्युब च्यानल हेरेर बस्दै हुनुहुन्छ र आज जस्तै मैले हरेक दिन जस्तै आज पनि एउटा महत्त्वपूर्ण जानकारी चाहिँ तपाईहरूमा आज लिएर आएको छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिम समय हेर्नुहोला। एकदमै महत्त्वपूर्ण जानकारी रहेको छ जुन चाहिँ शेयर बजार सम्बन्धीको बारेमा चाहिँ नयाँ जानकारी रहेको छ। तपाईहरू कतिपयले बुझ्नु भएको छ कि छैन त्यसको बारेमा चाहिँ एउटा विषयवस्तुको बारेमा चाहिँ जानकारी रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु र अब भने विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु तपाईहरूले कभर देखेर पनि थाहा पाइसक्नु भएको छ र आजको विषयवस्तुमा तपाईले देखिसक्नु भएको छ सर्क्युट ब्रेकर के हो भनेर राखेको छु। यो चाहिँ तपाईले हेर्नुहोला, सर्क्युट ब्रेकर के हो त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। शेयर बजारमा प्रयोग हुने केही शब्दमा चाहिँ हामी के कुनै कुनै शब्दहरू चाहिँ बुझिएको हुँदैन, त्यो शब्दहरूको बारेमा चाहिँ म आज देखाउँदैछु। आज हामी बुझ्नेछौँ सर्क्युट ब्रेकर के हो, कस्तो हुन्छ, कसरी लाग्छ, कति सीमा तोकिन्छ भन्ने बारेमा चाहिँ रहेको छ। सर्क्युट ब्रेकर है त कहिलेदेखि लागू भयो त सर्क्युट ब्रेकर? हामी नेपालको सन्दर्भमा कुरा गर्नेछौँ। सबैभन्दा पहिले नेपालको सन्दर्भमा नेपालमा नेपाल स्टक एक्सचेन्ज लिमिटेड रहेको छ, नेप्से, र नेप्सेमा कहिलेदेखि लागू भयो त सर्क्युट ब्रेकर के हो, एकदमै महत्त्वपूर्ण रहेको छ। जानकारी अन्तिमसम्म हेर्नुहोला। देख्नु भएको छ सर्क्युट ब्रेकर कसरी लगाइन्छ। नेप्सेले अप्रिल 2019 देखि चाहिँ लागू गरेको छ, अप्रिल 2 देखि हो, यहाँ मैले अप्रिल लेखेको छु। नेप्सेले अप्रिल 2019 देखि चाहिँ सर्क्युट ब्रेकर लागू गरेको छ। सर्क्युट ब्रेकरमा के हुन्छ, कसरी हुन्छ, अब त्यसको बारेमा हेरौँ। अप्रिल 2 देखि चाहिँ 2019 अप्रिल 2 देखि नेप्सेले चाहिँ सर्क्युट ब्रेकर लागू गरेको छ। के हो त सर्क्युट ब्रेकर? धितोपत्रको मूल्यमा हुन सक्ने अवास्तविक उतार चढाव नै सर्क्युट ब्रेकर, जुन चाहिँ धितोपत्रको मूल्यमा हुन सक्ने अवास्तविक उतार चढावलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ सर्क्युट ब्रेकर लगाइन्छ। यहाँ उतार चढाव हो भनेर लेखेको छु मैले। चाहिँ सर्क्युट ब्रेकर भनेको धितोपत्रको मूल्यमा हुन सक्ने अवास्तविक उतार चढाव होइन, त्यस्तोलाई चाहिँ हामीले सर्क्युट ब्रेकर लगाउने भन्छौँ। यहाँनिर तपाईँले यो त विकको राखेको छु, तर यस्तै खालको चाहिँ नेप्से तलमाथि घटबड चाहिँ कसरी के हुन्छ भन्ने बारेमा चाहिँ म तपाईँलाई इक्जाम्पल सहित यहाँ देखाउनेछु। जति पनि घटबड हुन मिल्छ कि मिल्दैन त होइन, हामीले बजार त हरेक दिन देखेका छौँ। अहिलेको नेप्से पनि तपाईँको 2500 प्लस भइसकेको छ, 2561 समथिङ कति भएको थियो अस्ति, फेरि 2535-36 मा आयो, फेरि त्योभन्दा बाँकी फेरि 16 घटेको छ, एक दिन बढेर फेरि घटेको छ होइन। यसरी चाहिँ नेप्से घटबड घटबड हुँदै गर्दा जति पनि घटबड हुन मिल्छ कि मिल्दैन त हरेक दिन होइन, त्यसको बारेमा हेरौँ। मिल्दैन। नेप्से चाहिँ जति पनि घटबड हुन चाहिँ मिल्दैन। किन मिल्दैन? मूल्यको घटबडमा सीमा तोकिएको हुन्छ होइन, त्यसको लागि चाहिँ एउटा रेन्ज, एउटा क्राइटेरिया अर्थात् त्यसको सीमा तोकिएको हुन्छ। किन तोकिन्छ? त्यसो भए सर्क्युट ब्रेकरका फाइदा के हुन् त होइन? सर्क्युट ब्रेकर चाहिँ नेप्सेले त लगाउँछ, तर त्यसको फाइदा चाहिँ के हो त? नम्बर 1, बजार स्थायित्व हुन्छ। सर्क्युट ब्रेकर लगाएपछि चाहिँ त्यसको बजार चाहिँ स्थायित्व हुन्छ। जसरी चाहिँ यहाँनिर तपाईँले ग्रिन र रेड लाइन देख्नु भएको छ, यसको चाहिँ धेरै तलमाथि गरिरहेको छैन, येल्लो पनि हो, यो तटस्थ लाइन भन्छ, तलमाथि तलमाथि हेर्न सक्नुहुन्छ। बजारको चाहिँ घरि तल घरि माथि तलमाथि तलमाथि यसरी चाहिँ गइराखेको छ होइन, बजारको स्थायित्व चाहिँ कायम हुन्छ। अरू अरू के हुन सक्छ तपाईँहरू पनि गेस गर्नुहोस्। सुरक्षित भइने भयो, लगानी चाहिँ सुरक्षित हुने भयो होइन। सर्क्युट ब्रेकर लगाइसकेपछि चाहिँ सुरक्षित भइन्छ, आफू पनि यहाँनिर सुरक्षित भइयो होइन, बजारमा सेफ इन्भेस्टमेन्ट भयो, यहाँनिर तपाईँको लगानी पनि सुरक्षित भयो। कसरी सुरक्षित भइन्छ होइन, त्यसको बारेमा पनि हेर्नेछौँ। सर्किट ब्रेकर लगाइसकेपछि चाहिँ तपाईँको लगानी पनि सुरक्षित हुन्छ, तपाईँ पनि सुरक्षित हुनुहुन्छ। तर कसरी भने, जस्तो हामीले कुनै बेलामा बाटो क्रस गर्ने बेलामा बाटोमा रोडमा हामीले चाहिँ हाइवेहरूमा चाहिँ ब्रेकर राखेको देखेका छौँ होइन। हामीले यो सर्किट ब्रेकर भनेको पनि ठ्याक्कै त्यही हो, ब्रेकर भनेकै कुरा त्यही हो। किन राखिन्छ ब्रेकर, किन राखिन्छ? त्यहाँनिर पुगेपछि चाहिँ तपाईँ स्टप हुनुपर्ने हुन्छ, तपाईँले स्टप हुनुपर्ने, तपाईँको त्यहाँ गएर तपाईँ ब्रेकरमा गएर स्टप हुनुभयो भने के हुन्छ भने तपाईँको गाडी पनि बच्छ, तपाईँ पनि बच्नुहुन्छ, तपाईँ स्थायित्व हुनुहुन्छ, रहनुहुन्छ, धेरै समय टिक्न सक्नुहुन्छ होइन। तपाईँ स्पिडमा गएर ब्रेकरमा गएर ठोक्किनु भयो भने के हुन्छ, लड्न सकिन्छ, तपाईँ सुरक्षित हुनुहुन्न, तपाईँ पनि सुरक्षित हुनुहुन्न, तपाईँसँग भएको सामान पनि सुरक्षित हुन्न होइन। त्यसैले हामीले लगानी र आफू दुवैलाई सुरक्षित राख्नको लागि पनि नेप्सेले इन्भेस्टमेन्टमा चाहिँ ब्रेकर लगाउने गर्छ, सर्क्युट ब्रेकर लगाउने गर्छ होइन। यहाँनिर आफू सुरक्षित हुनुहुन्छ, त्यसै गरी यहाँ लगानी पनि सुरक्षित छ। त्यसै गरी अन्य के हुनसक्छ, सहज हुन्छ, ह्याप्पी इन्भेस्टमेन्ट हुने हो। तपाईँ अब भनौँ न गाडीमा जाँदै हुनुहुन्थ्यो, तपाईँ ब्रेक लगाउन सफल हुनुभयो होइन, तपाईँ पनि खुसी, बाटो काट्ने मान्छे पनि खुसी होइन, इन्भेस्टमेन्ट चाहिँ ह्याप्पी हुने भयो। तपाईँ पनि सहज र सजिलैसँग तपाईँ खुसी हुन सक्नुहुने भयो, बाटो काट्ने मान्छे पनि जसरी खुसी हुन्छ त्यस्तै गरेर नेप्सेमा चाहिँ नेप्सेले इन्डेक्सले चाहिँ जसरी तपाईँको सर्किट ब्रेकर लगाइदिइसकेपछि तपाईँ पनि सुरक्षित हुनुहुन्छ, तपाईँको लगानी पनि सुरक्षित हुन्छ, तपाईँ सहज हुनुहुन्छ होइन, तपाईँको ह्याप्पी इन्भेस्टमेन्ट हुने भयो, तपाईँ खुसी हुनुहुनेछ, तपाईँको बाइक पनि केही हुँदैन होइन। यसै खालको इक्जाम्पलको लागि चाहिँ त्यो उदाहरण दिएको। के हो त सर्किट ब्रेकर, कतिमा तोकिन्छ सीमा होइन? सर्किट ब्रेकर त भनियो, तर कतिमा तोकिन्छ त सीमा? मार्केटमा सर्किट ब्रेकर सर्किट लगाइसकेपछि सीमा चाहिँ कतिमा तोकिन्छ, यसको बारेमा हेरौँ। के के हुन्छ नियमहरू? सीमा तोक्ने भनेकै नियम हो होइन। त्यसको चाहिँ के सीमा छ भने यदि पहिलो आवरमा हो, मैले यहाँ पछाडि चाहिँ देखाएको छु, यहाँनिर पहिला यो बुझ्नुहोस्, मैले आवर पनि पछाडि चाहिँ लेखेको छु, यसको बारेमा पहिला हेर्नुहोस्। यदि 4% भन्दा तलमाथि भयो बजार, इफ होइन, 4% भन्दा पहिलो घन्टामा बजार खुलेको पहिलो घन्टामा हो, तर मैले यहाँ चाहिँ यदि 4% भनेर मात्रै लेखेको छु, मैले यसको बारेमा चाहिँ डिटेल पछि पनि लेखेको छु, हेर्नु होला। यदि 4% भन्दा तलमाथि भयो बजार भने चाहिँ 20 मिनट बजार बन्द हुन्छ। यदि पहिलो घन्टामा तपाईँको नेप्सेको इन्डेक्स चाहिँ 4%ले चाहिँ तलमाथि भयो भने चाहिँ बजार 20 मिनटसम्मका लागि बन्द हुन्छ, हामीले कारबार रोकिन्छ। दोस्रो छ, यदि 5% भन्दा तलमाथि भयो बजार भने 40 मिनटको लागि बजार बन्द हुन्छ। 4% भयो भने चाहिँ 20 मिनटको लागि चाहिँ बजार बन्द भयो। त्यस्तै गरी 5%ले चाहिँ नेप्से इन्डेक्स तलमाथि भयो भने चाहिँ तपाईँको बजार 40 मिनटको लागि चाहिँ बन्द हुन्छ। त्यस्तै अर्को छ, यदि 6%ले तलमाथि भयो भने बजार पुरै दिनको लागि बन्द हुन्छ। यस्ता हुन्छन् नियम। यदि 4% भन्दा तलमाथि भयो भने 20 मिनट बजार बन्द, 5%ले भयो भने 40 मिनट बजार बन्द, यदि 6%ले नै तलमाथि भयो भने त त्यो दिन त बजार पुरै बन्द हुन्छ। यहाँनिर हेर्नुहोस्, उदाहरणका लागि कारोबार सुरु भएको पहिलो घन्टामा नेप्से परिसूचक 4%ले घटेमा वा बढेमा, घट्यो भने पनि तपाईँको ब्रेकर लगाउँछ, यदि तपाईँको बढ्यो भने पनि ब्रेकर लगाउँछ। कति मिनट? 20 मिनट। कारोबार सुरु भएको, अब जस्तो नेपालको सन्दर्भमा हाम्रो 11 बजेबाट कारोबार गरिन्छ, 10:30 बजेबाट प्री सेसन सुरु हुन्छ र त्यसपछि 11 बजेबाट कारोबार सुरु हुन्छ हाम्रो। तपाईँको 10:30देखि 45, 10:45 वा 10:45सम्म चाहिँ तपाईँले प्री ओपन र स्पेसल प्री ओपन चाहिँ त्यो बेलामा कारोबार गर्न सक्नुहुन्छ। जम्मा 15 मिनटको समय तोकिन्छ त्यो बेलामा। तपाईँले त्यो बेलामा कारोबार गरिसक्नु भएपछि 11 बजेबाट चाहिँ रेगुलर अर्थात् कन्टिन्युस सेसनको चाहिँ कारोबार सुरु हुन्छ। त्यो बेलामा तपाईँको कारोबार सुरु भएको पहिलो घन्टामा नेप्से परिसूचक चाहिँ 4%ले घटेमा वा 4%ले बढेमा, घटेमा पनि हुन सक्यो, बढेमा पनि हुन सक्यो, हाम्रो लागि त्यति बेला बजार चाहिँ 20 मिनट बन्द हुनेछ है त। बुझ्नु भएको छ नि? त्यसै गरी दोस्रो घन्टा, अब 12 बजेदेखिको कुरा हुन्छ। दोस्रो घन्टामा तपाईँको बजार 5%ले घट्यो या 5%ले बढ्यो, अघि चाहिँ 4 भयो, अहिले चाहिँ 5, अब फेरि 5%। मानौ नेप्से चाहिँ तपाईँको 100मा थियो, मानौ न अहिले त 2500 छ इक्जाम्पलको लागि, मानौ कि तपाईँको नेप्से पहिलो घन्टामा चाहिँ 100 छ र तपाईँको 4%ले चाहिँ घट्यो वा बढ्यो भनेको चाहिँ 4ले घट्यो, 4% भनेको 100को त 4 हुने भयो, 4ले घट्यो र 96 भयो, 96 भयो भने के हुने भयो? बजार 20 मिनट बन्द हुने भयो। यदि नेप्से चाहिँ 100मा छ र 4ले बढ्यो 104 भयो, 104 भयो भने पनि के हुने भयो त? बजार 20 मिनटका लागि बन्द हुने भयो। फेरि दोस्रो घन्टामा हेर्नुहोस्, दोस्रो घन्टामा 5%ले नेप्से घट्यो भनेको 95 भयो, नेप्से घटेर 95 भयो, 40 मिनट बजार बन्द भयो। फेरि दोस्रो घन्टामै यदि 5%ले चाहिँ नेप्से बढ्यो, 105 भयो नेप्से इन्डेक्स भने चाहिँ तपाईको 40 मिनट फेरि बजार बन्द भयो दोस्रो घण्टामा। यदि तेस्रो घण्टामा त्यसपछिको समयमा चाहिँ 6%ले तेस्रो घण्टा वा त्यसपछिको समयमा 6%ले घट्यो वा 6%ले बढ्यो भने चाहिँ बाँकी पुरै दिनको लागि कारोबार स्थगन गर्ने वा नेप्से नै कारोबार त्यो दिनको लागि मार्केट क्लोज हुने गर्दछ। यसको मतलब 6%ले बढ्नु भनेको चाहिँ 106% भयो, सरी नेप्से चाहिँ 100मा थियो 106 भयो भने पनि त्यो दिनको लागि पुरै कारोबार बन्द भयो। यदि चाहिँ नेप्से 100मा थियो तर 6ले घट्यो भनेको 94मा आयो नेप्से इन्डेक्स भने पनि त्यो दिनको लागि कारोबार बन्द हुने भयो। जस्तै अहिले 2500 छ हैन, अहिलेको कन्डिसनमा चाहिँ नेप्से 2500 छ। तपाईको 2500मा 20 मिनट बजार बन्द हुनका लागि चाहिँ के हुने भयो त 2500 को के हुने भयो त 4% हुने भयो। भनेको यदि नेप्से तपाईको 2500 नेप्से भएकोमा 4%ले घट्नु भनेको 100ले नेप्से घट्यो हैन, यदि 100ले नेप्से घट्यो भने त्यो दिनको लागि तपाईको 20 मिनट कारोबार बन्द हुन्छ है त पहिलो घण्टामा। यदि दोस्रो घण्टामा 5%ले घट्यो वा बढ्यो, मानौ बढ्यो हैन, 2500 छ नेप्से, तपाईको 2500 को नेप्से छ, यसको चाहिँ 5%ले तपाईको नेप्से बढ्यो अर्थात् 125ले बढ्यो नेप्से इन्डेक्स, प्लस 2500 भनेको तपाईको 2625 नेप्से भयो भने त्यो दिन चाहिँ कारोबार 40 मिनट बन्द हुन्छ हैन, 40 मिनटसम्म कारोबार गर्न पाइँदैन। फेरि तेस्रो घण्टामा हैन, 11 देखि 12, 12 देखि 1, 1 भन्दा पछाडि हैन, 1 भन्दा पछाडि यदि तपाईको कारोबारमा 6%ले बढ्यो, मानौ अहिलेको नेप्से 2500 छ, 2500 को 6%ले बढ्यो या घट्यो भने पनि है, त्यसको मतलब चाहिँ 150ले नेप्से बढ्यो अर्थात् 2650 नेप्से हुन पुग्यो भने त्यो दिनको लागि पुरै बजार कारोबार बन्द हुनेछ। यो चाहिँ एउटा नेप्सेमा लगाइएको सर्किट ब्रेकरको रुल हो है त। कुन देशमा कति सीमा तोकिएको छन् त, कुन कुन देशमा कति कति सीमा तोकिएका छन् त, हाम्रो सर्किट ब्रेकरको रुल्स चाहिँ एक्रोस इन्टरनेसनल मार्केटमा कसरी तोकिएको छ यसको बारेमा हेरौँ। युनाइटेड स्टेटको न्युयोर्क स्टक एक्सचेन्ज र NASDAQ भन्ने चाहिँ यो दुईवटा स्टक रहेको छ। त्यहाँको चाहिँ एक्सचेन्ज दुईवटा एक्सचेन्ज रहेको छ। यो दुईवटामा चाहिँ युनाइटेड स्टेटको हेर्दाखेरि चाहिँ हाम्रो दुईवटैमा बराबर छ। 7% पहिलो घन्टामा बढ्यो घट्यो भने चाहिँ स्टक ब्रेकर लाग्ने भयो, 13%ले दोस्रो घन्टामा 13%ले घटबढ भयो भने स्टक ब्रेकर लाग्ने भयो, तेस्रो घन्टामा 20ले तलमाथि भयो भने ब्रेकर लाग्ने भयो। जापानको हेर्नुहोस्, पहिलोमा 5, त्यसपछिको चाहिँ 10, दुईवटा मात्रै छ। त्यसै गरी चाहिँ तपाईँको चाइनाको हेर्नुहोस् तपाईँको 5 र 7 छ। त्यसै गरी चाहिँ तपाईँको युनाइटेड किङडममा हेर्नुहोस् 3 र 8 छ। इन्डियाको हेर्नुहोस्, साउथ कोरियाको हेर्नुहोस् 10% एउटा मात्रै छ। यदि 10ले त्यो दिनमा त्यो तलमाथि भयो भने बन्द हुने भयो। नेपालमा चाहिँ यो 3 4 5 थियो, तर अहिले चाहिँ 4 5 6 छ है। यो चाहिँ प्रिभियस हो, यो पहिलाको अलिकति केही समय अगाडिको चाहिँ मैले देखाएको छु। तर हाम्रो नेपालमा चाहिँ अप्रिल 2, 2019 भन्दा यता चाहिँ 4 5 6 को तोकिएको छ। यो चाहिँ पहिलाको है त। तर अरू चाहिँ तिनै, अरू कन्ट्रीहरूको चाहिँ तिनै रहेको छ। र प्रि ओपनमा चाहिँ कारोबार कसरी हुन्छ भन्ने बारेमा पनि हेरौँ। स्टक यो हाम्रो चाहिँ सर्किट ब्रेकरकै आधारमा चाहिँ मैले यो कुरा राखेको छु। प्रत्येक दिन सेयरको प्रथम कारोबार हुँदा उक्त सेयरको अघिल्लो दिन कायम भएका अन्तिम मूल्यको 5% र त्यसपछिका कारोबारहरूका लागि चाहिँ 2% सम्म मात्र घटी वा बढी हुने कारोबार हुन्छ। यो चाहिँ बुझ्नु भएको छ कि छैन? प्रि ओपनको सेसनमा चाहिँ हामीले जुन बजारमा यतिदेखि यति मूल्य भनेर जुन चाहिँ तोकिएको हुन्छ त्यो बेलामा चाहिँ कारोबार कति मूल्यमा तोकिएको हुन्छ भन्ने बारेमा यो कुरा हो है त। यसमा चाहिँ के छ भने, अनि दोस्रो पनि हेरौँ यहाँ, डिबेन्चर भएमा चाहिँ डिबेन्चरको हकमा प्रत्येक दिन चाहिँ प्रथम कारोबारमा 0.2% र त्यसपछिका कारोबारहरूमा 0.1% सम्मको दरले चाहिँ मूल्य परिवर्तन हुन सक्ने गरेको छ। यहाँनिर तपाईँलाई इक्जाम्पल पनि राखेको छु, इक्जाम्पल हेर्नुहोला। उदाहरणका लागि चाहिँ यो एउटा उदाहरण हेर्नुहोस् अनि बुझ्नुहुनेछ। यदि यहाँ मानौ दुवैपट्टि एउटै छ, यहाँ चाहिँ कुनै कम्पनी यो ग्रिन लगाएको चाहिँ बढेको हो, यता रेड लगाएको चाहिँ घटेको हो। कुनै कम्पनीको अघिल्लो दिनको क्लोजिङ प्राइस 200 छ, यता पनि क्लोजिङ प्राइस 200 छ।
भोलि बजार खुल्दा प्री ओपनमा अर्थात् 10:30 देखि हाम्रो 10:45 सम्म चाहिँ जुन प्री ओपन हुन्छ त्यो बेलामा कारोबार कसरी हुन्छ, कति मूल्य राख्न हामीले पाउँछौँ भन्ने बारेमा हेरौँ। भोलि बजार खुल्दा प्री ओपन प्राइस 10:30 देखि 10:45 सम्म कतिले कारोबार हुन्छ, यहाँनिर हेर्नु होला। हाई यतापट्टि यतापट्टि लो है त, हाई कति लो कति, यो चाहिँ घटाएको तल्लो मूल्य, यो चाहिँ बढाएको हाई मूल्य। यहाँनिर मानौ कुनै कम्पनीको यहाँनिर मैले 200 भनिसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ 200 200 छ, दुवैपट्टि एउटै कम्पनीको। यहाँनिर 200 प्लस 200 को 5% सम्म चाहिँ हाई राख्न पाइने भयो। यो चाहिँ प्रीको है, तपाईँको कन्टिन्युस सेसन भयो नि, यो प्रीको 10:30 देखि 10:45 सम्म तपाईँले यदि सेयर किन्नुभयो भने कति मूल्य कसरी किन्न पाइने। यदि कुनै कम्पनीको मूल्य चाहिँ 200 छ अघिल्लो दिन भने त्यसको पछिल्लो दिन यहाँनिर 200 प्लस 200 को 5% सम्म हाई मूल्य हुन्छ भने लोमा 200 माइनस 200 को 5% हुन्छ। यो भनेको कति आउने भयो, 210 आउने भयो, किनकि 200 को 5% भनेको 10 हुने भयो, 200 प्लस 10 गर्दा 210, यतापट्टि 200 माइनस 200 को 5%, 200 को 5 भनेको 5 दुना 10 हुने भयो, 200 मा 10 घटाउँदा कति 190। अर्को छ, अब चाहिँ यहाँ के गर्यो भने 10% सर्क्युट सेलर वा अब भनौँ न 10% हान्यो यो कम्पनीले, 10% हानिसकेपछि चाहिँ यदि यो चाहिँ अघिल्लो दिनको मूल्य है, यो चाहिँ प्री क्लोजमा पाउने, यो चाहिँ प्री क्लोजको कुरा हो। यो यहाँनिर 210 र 190 सम्मको कुरा चाहिँ तपाईँको प्री क्लोजको। अब चाहिँ रेन्ज के हुने भयो त, भोलिपल्ट प्री ओपनमा तपाईँले 190 देखि 210 भित्र कारोबार गर्न पाउनुहुने भयो, जति मूल्य पनि मा राखेर सेल वा बाई गर्न सक्नुहुन्छ। अब चाहिँ कन्टिन्युस सेसनको कुरा, कन्टिन्युस सेसनको कुरामा चाहिँ 10% सम्म हान्न पाउँछ कुनै पनि कम्पनीले। अघि चाहिँ नेप्सेको कुरा गरियो 3 4 5 6 चाहिँ, अब चाहिँ 10% भनेको कन्टिन्युस सेसनमा हो, जुन चाहिँ हामीले 11 बजेदेखि 3 बजेसम्म कारोबार गर्छौँ। त्यो बेलामा चाहिँ यदि सेलरको सङ्ख्या 1 जना, 2 जना, 10 जना, 500, 1000 जति भए पनि, घट्नेमा पनि बढ्नेमा पनि है, जति भए पनि यदि तपाईँको 10% कसरी हान्छ भने 200 प्लस 200 को 10% भनेको 220 सम्म चाहिँ हाई माथि जान पाउँछ। तर त्यो दिन 220 भन्दा माथि जान चाहिँ यो अघिल्लो दिन 200 मा भएको कम्पनी पछिल्लो दिन 220 भन्दा माथि जान पाउँदैन। जस्तै आज कुनै कम्पनीको मूल्य 200 मा क्लोज भयो 3 बजे भने भोलिको कारोबारमा चाहिँ 220 भन्दा माथि जान पाउँदैन भने तल्लो कति हुन सक्छ त 280, 280 भन्दा सरी यो 180 है, यहाँ 180 हो, यहाँ 280 भएछ है, म यो सच्याइदिन्छु। यहाँ देखिसक्नु भएको होला, अघिको सबै कुरा भइसकेको छ। यहाँनिर 200 होइन, 280 होइन, यहाँनिर 180 सम्म चाहिँ जान पाउने होइन। अब चाहिँ कति त 180 सम्म जान पाउने। अघिल्लो दिन 200 मा थियो, यो हाम्रो चाहिँ यो यहाँनिरको भनेको तपाईँलाई देखाएको भनेको यहाँनिर 190 र यहाँ 210 भनेको हाम्रो प्री सेसनको 10:30 देखि 10:45 सम्मको हो। तर यहाँनिर 10% सर्किट हान्ने भनेको चाहिँ हाम्रो कन्टिन्युस सेसनमा 11 बजेदेखि 3 बजेसम्म, जस्तो 10:30 बजेदेखि 10:45 सम्म चाहिँ 190 देखि 210 मा कारोबार गर्न पाउँछ अघिल्लो दिन 200 मा क्लोज भएको कम्पनीले भने त्यही कम्पनीले चाहिँ त्यो दिनको 11 देखि 3 बजे भित्रमा चाहिँ कति हान्न पाउने भयो त 220 हाईसम्म जान पाउने भयो, लो चाहिँ 180 सम्म जान पाउने भयो। यो कुराहरू चाहिँ हाम्रो सर्किट ब्रेकरको कुरादेखि लिएर मैले तपाईँलाई प्री र कन्टिन्युस सेसनको बारेमा चाहिँ केही कुराहरू जानकारी दिएँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thanks for watching. तपाईँले के के बुझ्नुभयो भएन, कमेन्ट बक्स खुल्लै छ, कमेन्ट बक्समा राख्नुहोला। सुझाव सल्लाह प्रतिक्रियाका लागि खुल्लै छ। साथै भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। बाँकी भिडियोमा फेरि अर्को भिडियोमा चाहिँ हामी उपस्थित हुनेछौँ। अर्को भिडियो फेरि हामीले नयाँ एउटा कुनै सेयर सम्बन्धीकै जानकारीमूलक भिडियोमा चाहिँ उपस्थित हुनेछौँ भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ रहोस्।